म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। कुनै पनि तपाईँको चाहिँ कुकारे नगर्नु होला, म चाहिँ त्यो तपाईँले चाहिँ चेतावनी पनि दिन चाहन्छु। श्रम संस्कृति पार्टीको जो जो यसपालि माननीय भएर आएका छौँ, हामीले अस्ति नै भनिसकेका छौँ, एक इन्च तलमाथि गरिँदैन। जति पनि राष्ट्रिय घाती सन्धि र तपाईँको चाहिँ देशको स्वाधीनता गुम्ने ढङ्गले गरिने तपाईँको राष्ट्रिय निर्णयहरू सन्धिहरूको विरुद्धमा श्रम संस्कृति पार्टी चट्टान झैँ उभिन्छ र श्रम संस्कृति पार्टी आवश्यकता परे सदनमा मात्रै होइन, सडक पनि आउँछ। हेर्नुहोस्, हामी इमानको साथी साथ काम गर्छौँ र सबै देशवासीहरूलाई यो देश सङ्कटको घडीमा छ, अझै पनि निर्वाचन भइहाल्यो, कसैले चाहिँ तपाईँको हुइपुटिङ लाएर यसो चाहिँ डलर तपाईँको चाहिँ खर्च गरेर बुस्टिङ गरेर तपाईँको चाहिँ यसो चाहिँ कसैले चाहिँ बढी सिट ल्यायो भनेर कोही तपाईँको चुपचाप बस्न सक्ने अवस्था चाहिँ होइन। सबै देशवासीहरू अहिले हामी सचेत र सजग बस्ने बेला हो। अलिकति बढी बोल्नु भएछ लाग्छ मलाई चाहिँ होइन। त्यो र यस्तो छ, राजनीतिक क्रेडिट लिनको निम्ति कहाँ के बोल्ने भन्ने कुरा पनि माननीयले सिक्नुपर्छ होला।
हजुर, कसरी बढी त?
खोटाङमा त्यही भएर पनि त उहाँ त आउनु भएन खोटाङमा होइन, त्यो सामूहिक सञ्चारबाट समर्थन जनाउनु यहाँलाई धन्यवादै छ। तर फेरि उहाँकै कारणले जित्नु भनेको चाहिँ खोटाङको चाहिँ मतदातालाई अपमान गर्नु हो। जस्तै तपाईँको चाहिँ महिना म तपाईँको 42-43 दिन हिँडेँ, त्यो तपाईँको चाहिँ त्यो प्रत्येक दिन तपाईँको मैले कसैलाई तेल हाल्दिनँ क्या, कसैले मैले तपाईँको चाहिँ आफ्नो गोजीले भात खुवाइनँ, कुनै दिन खुवाएलाई यो खास चाहिँ उहाँलाई फरक कुरा हो। त्यो प्रत्येक मतदाताको अपमान चाहिँ गर्नु हुँदैन र भोजपुरको पनि गर्नु हुँदैन र धरानको पनि गर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि कसैले तपाईँको चाहिँ राजनीतिक रूपमा तपाईँको चाहिँ कैँची हानेर चाहिँ राजनीतिक क्रेडिट लिनु खोजेको हो भने त्यो चाहिँ तपाईँहरू नै जान्नुहुन्छ। तर मलाई कसैले जिताएको होइन, तपाईँको खोटाङका चाहिँ इमान्दारी नागरिकले जिताएको मलाई। यो परिवर्तनको सुरुवात हो।
माननीय भएर खोटाङबाट काठमाडौँ आउँदै गर्दाखेरि धेरैले चाहिँ चासो र गुनासो साथ हेरिराख्नु भएको छ, उहाँहरूलाई के छ विशेष सन्देश तपाईँको?
सबैले देशलाई माया गरौँ, अब जति सकिन्छ इमान्दारपूर्वक काम गर्ने हो। यसपालि श्रम संस्कृति पार्टीले लक्की 7 नम्बर प्राप्त गरेको छ। यो एउटा नेपालको इतिहासमा ऐतिहासिक निर्वाचन पनि हो र सायद नेपालको इतिहासमा 3 महिनामा दल दर्ता गरेर राष्ट्रिय पार्टी बनेर 7 सिट प्राप्त गर्ने त्यो पहिलो पार्टी हो।
हजुर, लकी सेभेन भन्नुभयो, प्रचण्डले भने जस्तो जादुमय नम्बर हो लकी सेभेन।
यो नेपालको लागि इतिहास नै हुन्छ, त्यो कायम हुन्छ।
भनेपछि लक्की सेभेनले अब संसदमा हङ्गामा गर्छ।
सुरुवात हङ्गामा त गर्ने नै हो, हङ्गामा गर्नुमा त ठुलो कुरो होइन होइन। मुलुकमा परिवर्तनको निम्ति कति भूमिका खेल्यो र चाहिँ राष्ट्र र राष्ट्रियताको निम्ति र सार्वभौम सत्ता तपाईँको चाहिँ होइन जोगाउनको निम्ति, माटो जोगाउनको निम्ति कति भूमिका खेल्यो, त्यसले चाहिँ फरक पार्छ।
जनताले के भनेर पठाएछन् खोटाङबाट तपाईँलाई?
अब जति नागरिक त्यो आशुकै पठाएको छ नि होइन, हामीले वर्षौँ दिनदेखि खोटाङमा निर्वाचन भयो, देशमा निर्वाचन भयो, तर चाहिँ नेता जिते, व्यक्ति जिते, त्यो पार्टीको तपाईँको चाहिँ व्यक्ति जिते, तर नागरिक जितेको इतिहास छैन भन्नुभएको छ। अब नागरिक जितेको यसपालि अनुभूति गराउँछ खोटाङको सहरमा र सिङ्गो देशमा आज नागरिकहरूले तपाईँको चाहिँ सरकार छ भन्ने अनुभूति गराउनको निम्ति हाम्रो प्रयत्न रहन्छ। हामी लाग्छ अहिलेको चाहिँ वस्तुस्थिति परिस्थिति हेर्दाखेरि प्रतिपक्षको चाहिँ भूमिकामा बसिन्छ भन्ने अवस्था देखिएको छ। जहाँ बसेर काम गरे तापनि श्रम संस्कृति पार्टीले इमानको साथ काम गर्छ। नागरिकको चाहिँ सबैभन्दा चाहिँ तल बसेको नागरिकहरूको कुरा बोल्छ, किसान मजदुर र तपाईँको चाहिँ विद्यार्थी युवाहरूको चाहिँ र उद्यमीहरूको चाहिँ कुरा बोल्छ। र सिंहदरबार सिंहदरबार जस्तो भएन, यो सिंहदरबार चाहिँ हुने खाने र चाहिँ दलाल माफियाहरूको सिंहदरबार भयो। यो सिंहदरबार ती किसान जो माटोमा लतपतिको सुगन्ध सहितको आम तपाईँको चाहिँ गरिब गुरुबाहरू निमुखाहरू त्यो किसानहरू जुन दिनसम्म त्यो सिंहदरबारमा सो सम्मानको साथ ती माटोको सुगन्ध लिएर प्रवेश गर्दैन, देश चाहिँ बन्दै बन्दैन।
हजुर, तपाईँहरूलाई अब
त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी त्यो लक्ष्यको साथ आज सदनमा प्रवेश गर्नको निम्ति तयारी भइरहेको पार्टी हो। र अब चाहिँ विगतमा जे जे भए तापनि नेपालको राजनीतिक इतिहासमा अब नेपालले तपाईँको चाहिँ हाम्रो अवस्थाले अथवा चाहिँ अहिलेको चाहिँ विकराल परिस्थितिबाट नेपालमाथि उठ्नुपर्छ र अब आम नेपाली नागरिकहरूले जित्नुपर्छ।
हजुर, अब चाहिँ नि सरकारले पनि तपाईँहरूलाई चाहिँ दुई तिहाईको चाहिँ नि जुन राजसभाको सरकार भन्दैछ, उहाँहरूले सरकारमा सहभागिता गराउने श्रम संस्कृतिलाई पनि भन्ने खालको चाहिँ जुन अहिले हल्ला छ, यो के वास्तविकता हो?
त्यो त छलफल भएको छैन, त्यस विषयमा छलफल केही भएको छैन।
तपाईँहरू सरकारमा प्रवेश गर्दै हुनुहुन्छ?
अब चाहिँ त्यो कुराहरूमा विचार गर्नुपर्छ होला, पार्टीमा छलफल गर्छौँ।
हजुर, अब तपाईँहरू चाहिँ अहिले जेनजीको रूपमा तपाईँ चाहिँ तपाईँको पार्टीबाट तपाईँ लगायत अन्य चाहिँ केही अन्य साथीहरू पनि आउँदै हुनुहुन्छ होइन, जेनजीको मागहरूलाई तपाईँले कसरी लिनु भएको छ?
अब हामीले त भनेको थियौँ दुई तिहाई आयोग खण्डमा जेनजी आयोग बनाउँछौँ भनेको थियौँ। अब यो आयोग बनाउनुको निम्ति कानुन संशोधनको कुराहरू छन्, संविधान संशोधनको कुराहरू छन्, त्यसमा प्रयत्न गर्छौँ। जेनजीको मात्र होइन, अब चाहिँ संसदमा गइसके पछाडि एउटा यस्तो संसदमा गइसके पछाडि एउटा कुनै समुदाय विशेष, एउटा तपाईँको चाहिँ उमेर विशेषको कुरा त्यहाँ हुन्न क्या, होइन।
तपाईँ आफै जेनजी हुनुहुन्छ।
अब परिस्थिति त्यो समय तपाईँको चाहिँ अनुसार तपाईँको चाहिँ बिचबिचमा तपाईँको ती कुराहरू पनि उठ्छ नउठ्ने कुरा होइन, तर समग्र देशको नेतृत्व गर्नलाई जाने हो।
हजुर, अब तपाईँहरू सरकारमा जाँदै गर्दाखेरि केही चाहिँ रोइलो पनि भयो, धरानमा कोही रुने कराउनेहरू पनि देखे, समानुपातिकमा सिट धेरै भएर तपाईँहरूको रोइलो कराइलो भएको हो कि के हो खास कुरो?
यस्तो हो। अब नयाँ पार्टी सबैलाई चाहिँ अब त्यसको चाहिँ अनुभूति गर्न रहर हुन्छ होला। यो मनोविज्ञान र मानवको तपाईँको चाहिँ मनोचिन्तन के हो भने, यसो तपाईँको टिभीमा हेरेर भुइँमा बसेर फुटबल खेल्दै गर्दाखेरि त्यो कता कता वर्ल्ड कप हुँदै गर्दाखेरि नि आफूले पनि त गोल हान्नु मन लाग्छ क्या, तर ऊ खेलाडी त होइन नि, होइन र? यसो तपाईँको टिभीमा मजाले छमछम नाच्दाखेरि उसलाई पनि नाच्न मन लाग्छ, त्यो मानवीय स्वभाव हो, त्यो के पनि हो, त्यसले अनर्थ लिनु हुँदैन। र उहाँले जुन उत्कटको साथ तपाईँको चाहिँ पार्टीको नेतृत्व र तपाईँको श्रम संस्कृति पार्टीको चाहिँ कुरा चाहिँ बुलन्द ढङ्गले तपाईँको संसदमा गएर उठाउँछु भने जुन साहस गर्नुभयो नि, त्यो पनि ठुलो कुरा हो।
मिलिसक्यो हो तपाईँहरूको त्यो?
अब त्यसलाई नै भेटेर मसला बनाउनुपर्छ, त्यसलाई नै भेटेर तपाईँको टार्गेट गरेर तपाईँको चाहिँ इस्यु फन्डा बनाउनुपर्छ भन्ने तत्त्वहरू पनि आउन सक्छन्, आएको पनि होलान्। तर त्यो बारे सुन्नु, त्यो बारे
होइन, अझै पनि तपाईँका पार्टीका चाहिँ नेत्रीहरू, केही नेत्रीहरू त रोइ कराई गरिराख्नु भएको छ सामाजिक सञ्जालमा, मैले के मुख खोल्नै पर्ने हो भन्नुभएको छ।
त्यो त म देख्दिनँ, अब त्यो त म देख्दिनँ, म त्यस्तो त देख्दिनँ। अब त्यस्तो काहीँ कतै छ भने म सबैलाई धैर्य धारणा गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। श्रम संस्कृति पार्टीले चुनाव लड्ने भनेको यो 82 फागुन 21 को मात्रै होइन क्या, यस्तो सयौँ चुनावहरू लड्छ। श्रम संस्कृति पार्टी वैकल्पिक र शक्तिको रूपमा उदय भएको होइन। श्रम संस्कृति पार्टी नेपालको सुन्दर नेपाल र सुन्दर नेपालीहरूको भविष्य निर्माण गर्नको निम्ति निर्माण भएको एउटा तपाईँको अन्तिम विकल्प हो श्रम संस्कृति पार्टी। त्यो कारणले गर्दाखेरि अरू कुरोमा के भन्छु भने राम्रो मान्छेहरूको चाहिँ काम भनेको नि राम्रो कामबाट सुरुवात हुन्छ क्या। त्यही कारणले जो जसले यसपालि चाहिँ त्याग गर्नुभएको छ, पार्टीले सहजीकरणको निम्ति उम्मेदवारी फिर्ता लिनुभएको छ, सबै समानुपातिक उम्मेदवार साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अहिले कोही हतोत्साहित हुने र कोही तपाईँको चाहिँ माथि उठिहाल्ने ऊ पनि होइन, कोही तपाईँको चाहिँ माथिने र कोही आतिने अवस्था पनि होइन। धैर्य धारणा गर्नुपर्छ, कोही तपाईँको चाहिँ निराश हुनुपर्ने अवस्था छैन। किन भन्दाखेरि अहिलेको समय परिस्थिति त्यस्तै थियो, हामीसँग समय कम थियो, सबै देशवासीले भोट हाल्न चाहन्थे। सुरुमा माटो भनेको थियो, यसो चुनाव माटो राखेर हेरेको नचिन्दो रहेछ, अनि अञ्जुली मुराईको माटो राख्यौँ, त्यसले गर्दा पनि धेरैले माटो खोज्यो, हजुर हामीले त भेटेन अन्यत्र हालिदियौँ, नरिसाउनु होला, अर्कोचोटि हामीले चाहिँ माटोमा चाहिँ हाल्छौँ अथवा चाहिँ अञ्जुली मुराईको माटोमा हाल्छौँ भनेर धेरैले मलाई फोन मार्फत पनि भन्नुभएको छ, भेटेन भन्नुभएको छ।
भनेपछि अर्कोचोटि तपाईँले भने जस्तै गरेर यो जनमत उल्ट्याएर चाहिँ श्रम संस्कृतिको
खैर त्यसमा केही छैन, खैर होइन आउँछ, त्यसमा प्रयत्न गर्छौँ, हामी लाग्छौँ।
सरकार बनाउने प्रबल सम्भावना छ।
अब तपाईँको चाहिँ म आफै पनि तपाईँको चाहिँ देश,
तर यसपालि नै अध्यक्षले भन्नुभएको थियो 1 2 3 मै प्रधानमन्त्री भनेर, किन सिट तपाईँहरू कम आयो यसपालि?
त्यो त मैले भने नि समय कम, एक दोस्रो कुरो चुनाव चिन्ह चिनेन क्या, अब प्रचार प्रचारको स्रोत पनि पुगेन होला। अब मान्छेले माटो भोट चाहिँ हाल्नु चाहने चुनाव चिन्ह चिनेन क्या। त्यो कारणले गर्दाखेरि आउने दिनमा तपाईँको चाहिँ छलाङ मार्छ, ढुक्क आउनुहोस्। त्यसको निम्ति दिन रात नभनिकन 24 घन्टामा कम्तीमा हामी 20-18 घन्टा काम गर्छौँ चाहिँ देश आम नागरिक जगाउनको निम्ति, सङ्गठित गर्नको निम्ति।
भनेपछि 5 वर्ष पछाडि यसरी अहिले जुन खालको घन्टीको लहर आएको छ, माटोको लहर त्यसरी आउँछ।
5 वर्ष होइन, सङ्घीय संसदको हिसाबले 5 वर्षपछि होला, तर प्रदेश स्थानीय छँदैछन्। 13 महिनापछि तपाईँको चाहिँ प्रदेश हुँदैछ, अनि तपाईँको चाहिँ 18-19 वर्ष, सरी 13 महिनापछि स्थानीय, त 18-19 महिनापछि प्रदेश आउँदैछ, होइन हजुर? त्यो कारणले मैले भनिहालेँ, हामी त खुसी मान्नुपर्छ। 3 महिनामा फन्को मारियो, 3 महिनामा छलाङ मारियो, 3 महिनामा राष्ट्रिय पार्टी बनाइयो, होइन र? त्यो कारणले गर्दाखेरि आत्तिने अवस्था कोही पनि छैन। उच्च मनोबलको साथ संसारभरिका शुभचिन्तकहरूलाई लाग्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र देशको कुना कन्दरामा तपाईँको चाहिँ होइन घाँस दाउरा गरिरहनुभएका, मेलापात गरिरहनुभएका ती तमाम तपाईँको चाहिँ जो आशा भरोसा गर्नुपर्छ तपाईँहरू सबैलाई भन्न चाहन्छु, कोही निराश हुनुपर्ने आवश्यक छैन।
त्यो समानुपातिकमा तपाईँलाई निकै चुनौती देख्यो समेट्नलाई। अनि अहिले चाहिँ भूगोल अनुसार जुन ऊ अनुसार तपाईँले
चुनौती होइन, यस्तालाई चुनौती भन्यो भने त फेरि अब फेरि कहाँ चाहिँ काम गर्नु सक्यो, चुनौती होइन। यो समय एउटा चाहिँ त्यस्तो भइहाल्छ क्या, यस्तो त कति आउँछ आउँछ ह्याट।
हजुर जसरी तपाईँले समाधान गर्नुभयो, देखाउनु भयो, त्यसलाई धेरैले तारिफ पनि गरे होइन। जेनजीहरूलाई पनि तपाईँले संलग्न गराउनु भयो, भूगोल अनुसार मधेसलाई, थारूलाई, पश्चिम पूर्व सबै समेट्नु।
र राष्ट्रिय सुन्नु न, त्यही त तपाईँ यति कुरा तपाईँले के बुझ्नु भने श्रम संस्कृति पार्टीसँग 4 सिट थियो, होइन। तर कर्णालीले समेटेर देखाएको छौँ 4 सिटमा, मधेसले समेटेर देखाएको छौँ 4 सिटमा, र 4 सिटले मधेस र दलित र तपाईँको चाहिँ आदिवासी र खसारेको चाहिँ प्रतिनिधित्व गरेको छ। अब जातिवादी पार्टी भनेको थिए कसैले, कसैले क्षेत्रीय पार्टी भनेको थिए होइन। अब यसपालिको चाहिँ हाम्रो समानुपातिको सिट विभाजनले पनि अथवा तपाईँको चाहिँ त्यो बाँडफाँडले पनि अब श्रम संस्कृति पार्टी के हो भन्ने कुराको चाहिँ गतिलो एउटा तपाईँको उदाहरण सन्देश दिएका छौँ। हुन त तपाईँको होइन, हुन त तपाईँको चाहिँ विरोध गर्नेहरूले अब जे जहीँ गरे पनि विरोध गरि नै हाल्छ, तपाईँको विरोध पनि हाम्रो सफलता हो।
जातीय पार्टी भन्नेहरूलाई पनि तपाईँले झापट हान्नुभयो गतिलो।
Thank you so much.
जातीय पार्टी भन्नेहरूलाई गतिलो झापट हान्नुभयो यसपालि
त्यो उहाँले बुझ्ने कुरा, उहाँले बुझ्ने कुरा, त्यो धेरै नभनेर, धेरै नभन्नु।
समानुपातिकमा सबैलाई समेटेर। हजुर, काङ्ग्रेस एमालेको किल्लामा तपाईँले चाहिँ झन्डा गाडेर आउँदै गर्दाखेरि एउटा जेनजीले चाहिँ जुन प्रकारको त्यो चाहिँ तपाईँले उथल पुथल गर्नुभयो, त्यसको सूत्र के थियो भन्नुहोस् त?
सुरुमा सबैभन्दा टिमवर्क हो, टिमवर्क राम्रो हुनुपर्छ।
आज राज के हो तपाईँको जित?
सबैभन्दा पहिला म आज यो सङ्घीय राजधानी त्यो पनि त्रिभुवन चाहिँ तपाईँको चाहिँ हामी चाहिँ अन्तर्राष्ट्रिय विमान अथवा डोमेस्टिकमा छौँ होइन। म यहाँ साथीहरूले के सम्झन चाहन्छु भने ती खोटाङका जसले मलाई आशा र भरोसा गरेर कहाँ आज पनि तपाईँको मेला पात गराउनु भएका, घाँस दौरे गराउनु भएका, भारी बोकेर उकाली ओह्राली गराउनु भएका तमाम ती तपाईँको चाहिँ मेरा चाहिँ विश्वास गरेर चाहिँ दिनुहुने मतदातालाई म सम्झिन चाहन्छु। र मेरो जितको पछाडि भनेकै मेरो एउटा अनुहारको मुखुन्डो मात्रै हो, मेरो टिम हो, मेरो जिल्लाको चाहिँ अध्यक्ष सचिव लगायत विभिन्न नगर र तपाईँको चाहिँ वडा, तपाईँ गाउँ टोलका सबैको तपाईँको चाहिँ यो चाहिँ काम हो। उहाँले यसरी नसकायो भने सफल भइँदैन थियो। र यहाँ चाहिँ प्रवासबाट चाहिँ सहयोग गर्नुहुने, जस्तै भोट हाल भनेर फोन गर्नुभयो, अनि यो सहर बजारबाट विभिन्न ठाउँबाट आउनुभयो, काठमाडौँमा बाह्रमा चाहिँ हजारौँ साथी, सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा साथीहरू आउनुभयो। मलाई लाग्छ सबैलाई मैले भेट्नु पनि सकेको छैन अहिलेसम्म, तर म तपाईँलाई सम्झिन चाहन्छु होइन, तपाईँलाई सम्झिन चाहन्छु।
तपाईँले चुनावी खर्च सार्वजनिक गर्नुभयो?
सार्वजनिक त्यो चाहिँ हामीले चाहिँ त्यो भरेका छौँ, अब व्यस्तता बावजुद त्यो हामीले सार्वजनिक गरिसकेका छैनौँ।
हजुर, कति खर्च गर्नुभयो भन्नुहोस् त?
त्यो चाहिँ जिल्लामा गर्नु भने चाहिँ 12-13 लाख रुपियाँ कति खर्च गरिरहेको छ, 13 लाख 10 हजार समथिङ।
12-13 लाख। गोजीको गयो कि शुभचिन्तकहरूले पठाइदिएर चाहिँ गर्नुभयो चुनाव?
मैले त सबै खर्च गरिनँ, सबैले गर्नुभयो। त्यही भएर मैले भनेको छु अब खोटाङमा गरिनँ, सुन्नु न, खोटाङमा यस्तो एउटा मान्छे, एउटा उम्मेदवार, म 15 जना उम्मेदवार मध्येमा जसले नागरिकले भात खुवाए, जुन उम्मेदवारलाई जसले म बस्ती बस्तीमा जाँदा सहयोग गरेँ होइन, खाममा हालिहालेँ क्या गरेँ क्या होइन, त्यो तपाईँको त्यस्तो सहयोग गर्नुभयो क्या।
भनेपछि तपाईँ 1 रुपियाँ खर्च नगरी चुनाव जित्ने एकमात्र भाग्यमानी मान्छे।
र उहाँले र तपाईँको चाहिँ म खोटाङमा चाहिँ त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर लड्नेहरूको हालत के हुन्छ मलाई थाहा छैन होइन। फेरि मैले भनेको छु 1 रुपियाँ भरोसा गर्नु पाइनँ खोटाङमा त, अब त म दिन्न हेर्नुहोस्। फेरि मैले यो तपाईँको यो क्यामेराको अगाडि मात्रै भनेको होइन, संसारको धार्मिक स्थल कहाँनिर लगेर मलाई छुवाउने म छोइदिन सक्छु होइन, म 1 रुपियाँ भरोसा गर्दिनँ, गर्न पनि दिन्न।
यो तपाईँको बाचा हो।
र बाचा होइन क्या, यहाँबाट निस्केको क्या, मेरो रगतमै त्यो छ क्या। तपाईँ के बाचा, त्यो मुखको आवाज नसुन्नु न, मनको कुरा सुन्नु न तपाईँ होइन। त्यो कारणले गर्दाखेरि खोटाङमा त दिन्न हेर्नुहोस्, खोटाङमा चाहिँ मेरो अब आफ्नो जिल्ला भएको हुनाले अब सङ्घीय सांसद भइसके पछाडि चाहिँ सदनमा गएर देशैभरि कुरा बोलिन्छ, तर खोटाङमा चाहिँ अब पहिलो नम्बरमा म चाहिँ दिन्न होइन।
सुदन किराँतीले भन्नुभयो मैले गर्दा जितेका यी चाहिँ तिनैजना प्रत्यक्षहरू भनेर उहाँले जस दिनुभयो।
होइन, उहाँलाई धन्यवाद छ, उहाँले पनि अलिकति बढी बोल्नु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
उहाँले जिताउनु भयो तपाईँहरूलाई? हजुर, कसरी बढी त?
त्यो र यस्तो छ, राजनीतिक क्रेडिट लिनको निम्ति कहाँ के बोल्ने भन्ने कुरा पनि माननीयले सिक्नुपर्छ होला। खोटाङमा त्यही भएर पनि त उहाँ त आउनु भएन खोटाङमा होइन, त्यो सामूहिक सञ्चारबाट समर्थन गर्नुभयो, यहाँलाई धन्यवादै छ। तर फेरि उहाँकै कारणले जित्नु भनेको चाहिँ खोटाङको चाहिँ मतदातालाई अपमान गर्नु हो। जसले तपाईँको चाहिँ महिना म तपाईँको 42-43 दिन हिँडेँ, त्यो तपाईँको चाहिँ त्यो प्रत्येक दिन तपाईँको मैले कसैलाई तेल हाल्दिनँ क्या, कसैले मैले तपाईँको चाहिँ आफ्नो गोजीले भात खुवाइनँ, कुनै दिन खुवाएलाई यो खास चाहिँ उहाँलाई फरक कुरा हो। त्यो प्रत्येक मतदाताको अपमान चाहिँ गर्नु हुँदैन र भोजपुरको पनि गर्नु हुँदैन र धरानको पनि गर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि कसैले तपाईँको चाहिँ राजनीतिक रूपमा तपाईँको चाहिँ कैँची हानेर चाहिँ राजनीतिक क्रेडिट लिनु खोजेको हो भने त्यो चाहिँ तपाईँहरू नै जान्नुहुन्छ। तर मलाई कसैले जिताएको होइन, तपाईँको खोटाङका चाहिँ इमान्दारी नागरिकले जिताएको, मलाई
खोटाङे जनताले जिताएको।
जनताले जिताएको। र खोटाङ तपाईँको चाहिँ पछाडिको एउटा चाहिँ भूगोल पनि भन्थे, पछाडिको होइन पछाडि पारेको भन्ने यसपालि मेरो निष्कर्ष हो। र खोटाङमा तपाईँको चाहिँ नागरिकहरू सोझा तपाईँको चाहिँ साझा भन्थे, हेर्नुहोस् होइन रहेछ, खोटाङको नागरिक इमान्दार चाहिँ रहेछन् क्या। त्यही भएर यसपालि इमानको साथ तपाईँको चाहिँ मलाई मतदान गर्नुभयो है।
हजुर,
त्यो कारणले गर्दाखेरि अब काम हेर्नु होला, बाँकी चाहिँ धेरै नबोल्नु होला।
हजुर, अब तपाईँको सांसदलाई अब मेरो अन्तिम प्रश्न, जस्तो अहिले चाहिँ अरूले चाहिँ प्रशिक्षण दिइराख्नु भएको छ होइन, सबैलाई बोलाएर, तपाईँहरूको चाहिँ नयाँ सांसद नयाँ अनुभव,
माननीयज्यू एउटा सोधिहालेँ मैले।
हामी गर्छौँ, त्यो पनि गर्छौँ, हुन्छ, हामी गर्छौँ, गर्ने भन्ने चाहिँ भनेको छ त्यो गर्छौँ।
उहाँहरूलाई चाहिँ के प्रशिक्षण हुन्छ तपाईँहरूको नि? कस्तो खालको तयारी हुन्छ त? अब धेरै नबोलौँ।
अब धेरै पनि नबोलौँ, देशको लागि कसरी बोल्ने भन्ने कुरो सिकाउँछौँ ल।
पहिलो अब काम चाहिँ के गर्नुहुन्छ तपाईँ? खोटाङबाट प्रतिनिधि सभामा जितेर आउनु भएको छ, के बाचा गर्नुभएको छ खोटाङ्गे जनतालाई?
पहिलो काम त म गएर नागरिकले आदि भेटेर आएको छु न। पहिलो नम्बरमा म खोटाङमा तपाईँको चाहिँ चुनाव निर्वाचनमा तपाईँको चाहिँ त्यो भाग लिनु मनोनयन दर्ता गर्ने बित्तिकै सबै मान्छे काठमाडौँ पसे, म चाहिँ गाउँ गाउँ गएँ, 13 दिनमा 10 रुपियाँले घुमेँ। अब फेरि निर्वाचित भइसके पछाडि म तपाईँ खोटाङको आधी सडक घुमेँ, फेरि घुम्नु बाँकी नै छ। पहिलो काम चाहिँ नागरिकसँग भेट्ने काम गरेँ। अब विकासको कुरा गर्नुहुन्छ भने अलपत्र भएको विकासको जति पनि राष्ट्रिय बजेटको कामहरू भएछ त्यसमा मेरो निगरानी रहन्छ। त्यो मेरो तपाईँको चाहिँ मेरो कार्यक्षेत्रभित्र पर्ने कुनै पनि काम बाँकी रहँदैन र तपाईँको चाहिँ अन्य कुरा धेरै गरिन्छ। सरकार छ भने अनुभूति गराइन्छ र अरू यस्तो तपाईँ खोटाङलाई सिङ्गापुर बनाउँछ भने म गफ पनि गर्दिनँ, त्यो नहुने कुरा पनि गर्दिनँ होइन। जति सक्छु इमानको साथ काम गर्छु।
जस्तै यतिखेर
एसपिपीमा चाहिँ तपाईँको पार्टीको धारणा के रहन्छ?
त्यो त अब यहाँ सुन्नु न हौ, सुन्नु न, श्रम संस्कृति पार्टी एउटा सेनाको उदाहरण दिने गर्छु म।
किनभने यतिखेर अमेरिकाको एकजना जनरल चाहिँ काठमाडौँमा छन्।
उसले कसम खाँदै गर्दाखेरि दुश्मनसँग लड्दै गर्दाखेरि चारवटा हातखुट्टा काटेर फालिदिए पनि ऊ मृत्युको चाहिँ मुखमा पर्दै चाहिँ मृत्युको मुखमा चाहिँ पुग्दै गर्दाखेरि पनि उठेर राष्ट्रको निम्ति लड भन्छ अरे क्या उसको मनले, उसको तपाईँको चाहिँ इच्छा शक्तिले। त्यस्तै श्रम संस्कृति पार्टीको जो जो यसपालि माननीय भए आएका छौँ, हामीले अस्ति नै भनिसकेका छौँ, एक इन्च तलमाथि गरिँदैन। जति पनि राष्ट्रिय घाती सन्धि र तपाईँको चाहिँ देशको स्वाधीनता गुम्ने ढङ्गले गरिने तपाईँको राष्ट्रिय निर्णयहरू सन्धिहरूको विरुद्धमा श्रम संस्कृति पार्टी चट्टान झैँ उभिन्छ र श्रम संस्कृति पार्टी आवश्यकता परे सदनमा मात्रै होइन सडक पनि आउँछ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि कुनै पनि तपाईँको चाहिँ कुकारी नगर्नु होला, म चाहिँ त्यो तपाईँलाई चाहिँ चेतावनी पनि दिन चाहन्छु। र हामी इमानको साथ काम गर्छौँ र सबै देशवासीहरूलाई यो देश सङ्कटको घडीमा छ अझै पनि निर्वाचन भइहाल्यो, कसैले चाहिँ तपाईँको हुइपुटिङ लाएर यसो चाहिँ डलर तपाईँको चाहिँ खर्च गरेर बुस्टिङ गरेर तपाईँको चाहिँ यसो चाहिँ कसैले चाहिँ बढी सिट ल्यायो भनेर कोही तपाईँको चुपचाप बस्नु सक्ने अवस्था चाहिँ होइन। सबै देशवासीहरू अहिले हामी सचेत र सजग बस्ने बेला हो। देशले अझै पनि तपाईँको चाहिँ मेलामेसो पाइसकेको छैन है साथी हो। अब त्यो गोरु जोत्दाखेरि मेला लागेन भने छेउकुना कुद्छ क्या, अहिलेको देशको अवस्था त्यही हो होइन। त्यो तपाईँको चाहिँ तपाईँको बलियो गोरु जोते पनि मेला मेसो लागेन भने केही पनि हुन्न, त्यो भएर अहिलेको अवस्था त्यही हो होइन।
हजुर, अब यो जेनजी आयोगको प्रतिवेदन,
यसो बुस्टिङ सुस्टिङ गरेर ज्ञानदर टाइपले कसैले बढी सिट ल्यायो भन्दा पनि यहाँ हुफटिङ लाउनु पर्दैन। त्यो भएको कारणले गर्दा सजग र सचेत र हामी जागरुक रहनुपर्छ भन्ने देशवासीहरूलाई श्रम संस्कृति पार्टीको तर्फबाट हामी सन्देश पनि दिन चाहन्छौँ।
जेनजी आयोगको प्रतिवेदन मागेर अहिले चाहिँ जनताहरू सडकमा छन्, तपाईँहरूले के भूमिका खेल्नुहुन्छ? यो सार्वजनिक गर्नुपर्छ भने
त्यसमा भर्खर त सुरुवात हुँदैछ, त्यसमा हाम्रो भूमिका रहन्छ,
त्यो कुनै हालतमा सार्वजनिक गरेर छोड्नुहुन्छ तपाईँ सदनमा गएर?
छोड्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
अध्यक्षज्यू कहिले आउनुहुन्छ? अब तपाईँ त आउनुभयो, संवादमा आउनुहुन्छ, अब शपथ खानु पऱ्यो होला संसदमा।
हामी संवादमा छौँ, पर्ने रहेछ, पर्छ, त्यो गर्नुपर्छ।
दौरा सिलाइसक्नुभयो?
छैन म के दारू सल्लाह लाउनु होला र किन लाउनु रहेछ, त्यो कुन धावा हेराउनु के हुन्छ, त्यहाँ सल्लाह कसो हुन्छ, अब साथीभाइ कुरा पनि मान्नुपर्ने होला कता कता होइन।
हजुर।
मलाई त यो ड्रेस सम्बन्धी उनी छैन हौ, यो के लाउने कता के यो चाहिँ फर्मालिटी पुरा गर्ने आफ्नो रुल्स होला, त्यसले त मान्नै पऱ्यो होला हामीले होइन। तर कहाँ के लाउने के त्यस्तो उनी हुन्न, वास्तै हुन्न मलाई त। यो खोटाङको चाहिँ अहिलेसम्म ड्रेसै फेरेको छैन।
तपाईँहरूले श्रमदान गरेर तपाईँहरूको माननीयज्यू, तपाईँहरूले श्रमदान गरेर तपाईँहरूको पार्टी श्रमदान अभियानलाई चाहिँ पार्टी बनाउनु भयो।
हजुर
पार्टी चाहिँ संसदमा गइसकेपछि यो श्रमदान भन्ने कुरा चाहिँ कतै न कतै बिर्सेको हो कि भन्ने कुरा पनि छन्।
कहाँ त्यस्तो हुन्छ, तपाईँ सुन्नु न फेरि गलत,
तपाईँलाई चुनावी स्टन्टको लागि मात्रै गरेका रहेछन् पनि भन्ने आरोप गर्न थाले क्या।
कहाँ त्यस्तो हुनु, त्यो के भन्छ श्रमदान गरेर कहाँ पार्टी बनायो भने पार्टी त तपाईँको त त्यो अलरेडी बन्ने कुरा हो। श्रमदान गरेर देशमा बन्छ त, अब पो देश अब भर्खर त सुरुवात हुँदैछ। मैले सुन्नु न, हामी जान्छु, हामी जान्छौँ।
तपाईँ दार्चुला पुग्नुहुन्छ झोलुङ्गे पुल बनाउनु?
म कर्णालीको 9वटा तपाईँको चाहिँ जो पछाडिको पछाडि पारिएको जिल्ला जान्छु, सबै जान्छु, दार्जिलिङ गइहालिन्छ, दार्जिलिङ गइन्छ। र तपाईँलाई एउटा कुरा भन्छु, श्रम संस्कृति पार्टीको मुन्ना पलाउँदै गर्दाखेरि साथ र फल दिइसकेको छ क्या, तर देश बन्नु त बाँकी नै छ। देश बन्दै आएको थियो भने त अहिले तपाईँको चाहिँ दिनमा चाहिँ 1500 किन विदेश जानु पर्थ्यो?
र श्रम संस्कृति श्रमदान गरेर पार्टी मात्र बन्यो देश बन्छ क्या। अब त्यसरी चाहिँ बुझ्नुपर्छ होला हजुर भन्न चाहन्छु।
झोलुङ्गे पुल बन्छ कि बन्दैन धेरैले शङ्का आशंका गरे,
त्यो होइन, त्यो कानुनी प्रबन्धहरू के के छन्, सीमा कुराहरू पनि छन्, के के छन्, त्यो हामी हेरेर बन्नु सक्ने कुरामा कुनै पनि कसरत राख्दैनौँ।
त्यो तपाईँहरूले अध्ययनै नगरी चाहिँ डोनेसन उठाउन थाल्नुभयो भन्ने आरोप छ।
सुन्नु न हौ, होइन त्यो चाहिँ छ, त्यो छ, तर 1 रुपियाँ तलमाथि हुन्न। अब जो हामीले भनेको ठाउँमा तपाईँको बनाउनु मिल्ने नमिल्ने त्यो के छ, नत्र तलमाथि तपाईँको चाहिँ तलमाथि बन्छ, त्यहाँको वस्तुस्थिति हेरेर बन्छ।
तपाईँहरूले प्रत्यक्ष 3 सिट जित्नुभयो, यो सन्तोषजनक हो तपाईँहरूको चाहिँ?
अहिलेको परिस्थिति हेर्दाखेरि 3 महिनामा के परिवर्तन हुन्छ? 3 महिनामा 3 सिट जित्यो भने 1 महिनामा प्रगति भएको छ भनेर यो त बडो अचम्म छ है। 3 महिनामा चाहिँ चुनाव लडियो, 3जना प्रत्यक्ष सिट जितियो।
तपाईँलाई कति गाह्रो भयो? यो एउटा सुनामी जस्तै थियो रासोपाको घन्टीको, जताततै घन्टी, देशमै घन्टी भइरहेको थियो, तपाईँहरूलाई कति गाह्रो?
त्यस्तो होइन, तपाईँहरूले फेरि बुझ्नु भएको रहेछ हौ। मैले भने डलर प्रयोग गरेर बुस्टिङ गरेर जित्ने क्षेत्र भनेको चाहिँ सुन्नु न, सहर क्षेत्र हो क्या, त्यो त सिजनल पोलिटिक्स हो।
होइन, उहाँहरूले त धेरै झन्डै 2/3 ल्याउनु भयो त,
यो त दुई तिहाई नेपालमा फर्स्टचोटि हो र भने क्या, कति आत्तिनु भएको छ भने म छक्क परिरहेको छु भने। त्यो फर्स्टचोटि हो नेपालको इतिहासमा।
दोस्रोचोटि होला।
2007 सालदेखि तपाईँको चाहिँ बहुमत र दुई तिहाई त पटक पटक आएको छ। किन यो तपाईँको नौलो कुरा छ तपाईँहरू हुइफिरेन गर्ने? अहिले त्यो डलर प्रयोग गरेर अहिलेको दुई तिहाई र हिजोको दुई तिहाई आकाश पाताल फरक थियो। जति बेला तपाईँको चाहिँ चुनावमा तपाईँको भेहिकल कुनै पनि प्रयोग हुँदैन थियो, पैदल यात्रा गरेर दुई तिहाई ल्याएको थिएँ। अहिलेको त्यसो डलर प्रयोग गेममा टाइट बुस्टिङ गरेर ल्याएको पनि तपाईँहरू मान्नुहुन्छ भने यो त आज आयो भोलि गयो, डलर खर्च गर्ने मात्रै हुने आयो त हो। त्यो कारण सुन्नु न, तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि तपाईँको चाहिँ वास्तवमा चुनाव लड्ने कहाँ भने नि दार्चुलामा गएर लड्ने, कर्णालीमा गएर लड्ने, खोटाङ सोलुमा गएर लड्ने हो क्या। त्यस्तो तपाईँको पहाडी बेल्टमा हो क्या वास्तवमा तपाईँको चाहिँ चुनावको चाहिँ सकस हुने ठाउँ भनेको। सहर बजारमा त तपाईँको चाहिँ फेसबुकमा यसो टिलिक्क आउँछ, ए हेऱ्यो केटो झिलिक्क देख्यो नि ट्याक्क भोट हाल्यो जितायो नि। अब त झिलिक्क देखेर भोट हालेको मान्छेहरू झिलिक्कमा फेरि त्यो निभेर जाने हो क्या। कुरो बुझ्नु भएन, त्यहाँ धेरै बहस नगरौँ यो विषयमा।
हजुर, अब तपाईँ संसदमा जाँदै गर्दा दुई तिहाईको सरकारको नेतृत्व गर्दै गर्नुभएका तपाईँको मित्र पनि हुनुहुन्छ बालेनजीलाई के छ सन्देश?
राम्रो गरौँ। अब चाहिँ नेपालमा हामीले सधैँ भन्ने चिज एउटै मात्रै हो, श्रम संस्कृति पार्टीले। अब हामी चाहिँ विकासमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ र राम्रो चिजमा प्रतिस्पर्धा गर्नुपर्छ। यहाँ चाहिँ एउटाले यसो राम्रो बनाएन, अर्कोले गर्दा यताबाट घुमेर फ्याट्ट भत्काइदिने चलन छ क्या। अनि त्यहाँबाट देश विकास नभएको। विकसित मुलुक गरेर मैले हेरेको राजनीति चाहिँ उनीहरू चाहिँ राम्रो चिजमा प्रतिस्पर्धा हुँदो रहेछ क्या। मैले एउटा राम्रो गरेर देखाएँ, उसले गरेर देखायो, अब मैले कसरी राम्रो गरेर देखाउने भन्ने कुरा मात्रै चाहिँ प्रतिस्पर्धा हुँदैछ राजनीति। हाम्रो चाहिँ भत्काइदिने क्या, कसो हुन्छ भत्काइदिने, त्यो किसिमको हामी त्यो काम चाहिँ गर्दैनौँ है, श्रम
तपाईँ प्रतिपक्षमा रहेर भत्काउने काम गर्नुहुन्छ, छिर्के लाउने काम गर्नुहुन्छ या समर्थन गर्नुहुन्छ सरकारको?
गर्दैनौँ। राम्रो काममा राम्रो काममा त श्रम संस्कृतिबाट सधैँ समर्थन गर्छ, देश र जनता विकासको निम्ति सधैँ हामी त पोजिटिभ हुन्छौँ नि, होइन र?
बालेनको लागि कहाँ थाप्नुहुन्छ, बालेन सरकारको लागि कहाँ थाप्नुहुन्छ राम्रो काम गर्नु?
हजुर, अब त्यो राम्रो गरेकोमा धन्यवाद हुन्छ, नराम्रो गरेकोमा खबरदारी गर्छौँ, त्यति स्पष्ट, सिधा कुरा सिधा काम।
कुरो त्यति हो, स्पष्ट छ। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल।